एनआईसी एसिया र नियामक राष्ट्र बैंकको चोर पुलिसको अचम्मको खेल, ऋणीमाथि चलखेल, निक्षेपकर्तामाथि झेल। ऋण खान उत्तम विकल्प नहुन सक्छ एनआईसी। एनआईसी एसिया बैंकको सम्पूर्ण चिरफार भाग 3। एनआईसी एसिया बैंकमा देखिएको विश्वासको सङ्कट अहिले चौतर्फी चर्चामा छ। एनआईसी एसिया बैंक केही गरी डुब्यो भने यो बैंक मात्र होइन, अन्य 4-5वटा बैंक डुब्छन्। परिणाम नेपालको बैंकिङ सिस्टम नै कोल्याप्स हुने खतरा देखेर होला सायद स्वयं नेपाल राष्ट्र बैंक यो बैंकको बचाउमा छ। निक्षेपकर्ता डरले पैसा निकाल्न थालिसकेका छन्, तर बैंक सब ठिक छ भनिरहेको छ। आज हामी एनआईसी एसिया बैंक र नेपाल राष्ट्र बैंकको चोर पुलिसको कथा सुनाउँदैछौँ, जहाँ एनआईसी एसिया बैंकले बदमासी गरिरहने र उता राष्ट्र बैंकले कसिरहने, फेरि त्यो कसाईको लुप होल टेकेर एनआईसी एसियाले बदमासी गरिरहने र फेरि राष्ट्र बैंक कसिरहने जस्तो खेल देखिएको थियो विगतमा। हुँदा हुँदा बजारमा यस्तो दिन पनि आयो, एनआईसी एसिया एउटा काम गर्ने, राष्ट्र बैंक त्यसलाई कस्ने, राष्ट्र बैंकले नकसे अरूले पनि त्यही सिको गर्ने हुन थाल्यो। अहिले नेपाली बैंकिङमा देखिएका केही गलत अभ्यास सोही चोर पुलिस खेलको परिणाम हो। राष्ट्र बैंक लखेटिरहने, एनआईसी एसिया बैंक अर्कोतिर केही न केही बदमासी गरिरहने, यस्तो अवस्थाले त कतिपय अन्य बैंकहरूलाई पनि अप्ठ्यारो परिरह्यो। अब विगतका केही त्यस्ता अभ्यासहरूबारे बुझौँ। एनआईसी एसिया बैंकले विगतमा यस्तोसम्म बदमासी गर्थ्यो कि उसले निक्षेपकर्ताको आँखामा छारो हालेर फरक फरक बचत खाताका नाममा डिपोजिट असुल्थ्यो। यस्तो क्रम नरोकिएपछि उसका उस्तै उस्तै नामका अनेक खाताहरू भए। उदाहरणका लागि एनआईसी एसिया बैंकले कुनै बेला चमत्कारिक बचत खाता भन्दै 5% ब्याज दिने घोषणा गर्यो अनि बचतकर्ताले टन्न पैसा बैंकमा राखेपछि उसले त्यसको ब्याज दर 4%मा झार्यो। निक्षेपकर्ताहरूले 5%कै हिसाब गरेर बसेका हुन्छन्, तर बैंकले यता ब्याज घटाइसकेको हुन्छ। अनि बैंकले फेरि अर्को प्रोडक्ट ल्याउँछ, सुपर चमत्कारिक बचत खाता, र ब्याज दिन्छु भन्यो 6%। फेरि बचतकर्ताबाट पैसा असुलिसकेपछि फेरि त्यसको पनि ब्याज घटाइदियो। यसरी सुरुमा चमत्कारिक, त्यसपछि सुपर चमत्कारिक, त्यसपछि न्यू सुपर चमत्कारिक हुँदा हुँदा यस्ता अनेक बचत खाताका प्रोडक्ट बने एनआईसी एसियाको। बैंकले पैसा असुलिरह्यो, बचत खातामा पैसा राख्नेहरू ठगिरहे। हामीले यस्तो भयो भनेर प्रतिनिधि उदाहरण मात्रै दिएका हौँ, यस्तो बदमासी त बैंकबाट कति भयो भयो। हदै भएपछि यस विषयमा नेपाल बैंकर सङ्घमा उजुरीको चाङ लाग्यो, तर सङ्घले गर्न सक्ने त के नै सम्म हुन्छ र एनआईसी एसियाका लागि। त्यसपछि उजुरी राष्ट्र बैंकमा जान थाले। हदै भएपछि राष्ट्र बैंकले निक्षेपको ब्याज घटाउने हो भने सबैको समानुपातिक रूपमा ब्याज घटाउनु पर्ने र बढाउनु परेको खण्डमा पनि समानुपातिक रूपमा बढाउनु पर्ने भन्ने नियम ल्यायो। बैंकमा ऋण खानेको समस्या अर्को चर्को थियो। बैंकमा ऋण लिन साह्रै सजिलो, तर ऋण लिइसकेपछि निस्कन साह्रै गाह्रो। यतिसम्म कि केही किस्ता मात्रै तिर्न नसक्दा बैंकले ऋणीको सम्पत्ति लिलामी गरिदिइहाल्थ्यो। त्यसपछि त राष्ट्र बैंकमा एनआईसी एसियाका नाममा उजुरी राख्न छुट्टै दराज नै राख्नुपर्ने स्थिति आयो। अधै भएपछि राष्ट्र बैंकले 6 महिनासम्म नतिरेमा त्यसपछि मात्रै सूचना प्रकाशित गरेर लिलामी प्रक्रिया अगाडि बढाउन निर्देशन जारी गर्यो। अझ राष्ट्र बैंकको यो नियममा पनि एनआईसी एसिया बैंकले मज्जैसँग खेलिदियो। अर्थात् 6 महिनासम्म ऋण नतिर्नेहरूलाई निष्क्रिय कर्जामै नगन्ने र अन्तिम महिनामा पुनः ऋण दिने ठाउँ रहेछ भने फेरि ऋण दिएर सो थपिएको ऋणबाट आफ्नो ब्याज लिने गर्न थाल्यो। उसको साह्रै कम देखिने एनपिएलको मुख्य कारण पनि यही हो। ऋण बढ्दै गयो, उसको एनपिएल ठिक अवस्थामा देखिँदै गयो, तर परिणाम यस्तो भयो कि न अब उसको ऋण ऋणीले तिर्न सक्ने अवस्था आयो, न उसको ऋण थप्न सक्ने अवस्था आयो। यही कारण ऋण असुली न्यायाधिकरणमा मुद्दाका चाङ परे। अन्य अदालतमा एनआईसी एसियाका मुद्दा संख्या त झन कति हो। सिडी रेसियो म्यानेज गर्ने नाममा पनि एनआईसी एसिया बैंकले चरम बदमासी गरिरह्यो। बैंकले 29 अर्ब रुपैयाँ अल्पकालीन सापटी लिएर सिडी रेसियो 90% भन्दा तल कायम गरेको थियो। उसको यही कामलाई निस्तेज गर्न राष्ट्र बैंकले विदेशी मुद्राको निक्षेप सापटी लिएमा त्यसलाई सिडी रेसियोमा गणना गर्न पाइने छैन भनेर नियम ल्यायो।
यो नियम ल्याएपछि अप्ठ्यारोमा परेको बैंकले ब्याज 11.1% सम्म पुर्यायो। एनआईसी एसियाले नेपाली बैंकिङ क्षेत्रमा यति धेरै गलत अभ्यास गर्यो कि अहिले यो बैंक ऋण खानका लागि त हुँदै होइन भन्ने भाष्य नै निर्माण भएको छ। एनपिएल घटेको देखाउन निष्क्रिय ऋणीलाई पनि ऋण दिएर सक्रिय देखाउने र उसको ऋण थपिरहने भयो। आखिर कति दिन यसरी टिक्न सक्थ्यो र ऋणी? ऋण बढ्यो तर तनाव घटेन। त्यसपछि ऋणीहरू व्यवसायी दुर्गा प्रसाईको शरणमा गए। पछिल्लो समय दुर्गा प्रसाईले एनआईसी एसिया बैंकलाई टार्गेट गर्नुको मुख्य कारण पनि यही हो। ऋण असुली न्यायाधिकरणमा परेका मुद्दाको संख्या 100 पुग्न खोजिसकेको छ। खरबौं ऋण जोखिममा छ। निक्षेपकर्ताले यही बेला पैसा निकाल्न थालेपछि बैंक थप आत्तिएको छ। यति बेला राष्ट्र बैंकलाई पनि बैंक जोगाउनु पर्ने बाध्यता छ। एनआईसी एसिया बैंकले जसरी एनपिएल घटाएको देखाएको छ, त्यो काममा कडाई गर्ने हो भने अन्य थुप्रै बैंकहरू डुब्ने खतरामा पर्छन्। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी स्वयं यो रिस्क लिन खोजिरहेका छैनन्। ढुक्क हुनुहोस्, एनआईसी एसिया बैंक डुब्दैन। तर तितो सत्य यही हो कि ऋण खाने नै हो भने एनआईसी एसिया बैंक उत्तम विकल्प नहुन सक्छ। यो बैंकबाट ऋण लिएका 10 जनालाई सोधियो भने उसको खास कुरो पत्ता लागिहाल्छ। र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयको चिरफार सहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।